गायिका एलिना चौहान र विष्णु सापकोटाको सम्बन्धविच्छेद मुद्दा टुंगियो। गायिका एलिना चौहान र विष्णु सापकोटा बीच कानूनी रूपमा सम्बन्धविच्छेद भएको छ। मंगलबार काठमाडौँ जिल्ला अदालतले उनीहरू बीचको सम्बन्ध विच्छेदको मुद्दा टुङ्गो लगाएको हो। न्यायाधीश मोना सिंहको इजलासमा अंश र मानाचामा नलिने गरी सम्बन्धविच्छेद भएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका हुन्। अदालतमा विष्णु सापकोटाका बुवा वारेसको रूपमा उपस्थित भएका थिए। माघ दोस्रो साता चौहानले सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी थिइन्। उनले काठमाडौँ जिल्ला अदालतमा वारिस विष्णु प्रसाद खरेल मार्फत मुद्दा दायर गरेकी थिइन्। एलिनाले गएको वैशाखमा बागलुङ निवासी सापकोटासँग विवाह गरेकी थिइन्। एलिनाले जिल्ला अदालतमा पेश गरेको निवेदनमा आफू कलाकारिता क्षेत्रमा काम गर्ने भएकाले कार्यक्रममा सहभागी हुँदा कहिलेकाहीँ राति अबेरसम्म बस्नुपर्ने हुँदा पतिले विभिन्न शङ्का उपशङ्का गरेको खुलाएकी थिइन्। यस्तै विवाहपछि आफू अस्ट्रेलियामै पतिसँग गएर बसेको, तर यस क्रममा सुरुका केही दिन राम्रै भए पनि पछि सम्बन्धमा खटपट आएपछि आफू नेपाल आएर बस्न थालेको उनले बताएकी थिइन्। पतिसँग भावनात्मक सम्बन्ध राम्रो हुन नसकेकाले कागजी सम्बन्धमा मात्र पति पत्नी भएर बस्न उचित नरहेकाले सम्बन्ध विच्छेदका लागि निवेदन दिएको उनको भनाइ रहेको थियो।